होला अथवा लाग्छ, तर त्यो उभौली साकेलाले मौलिक सभ्यताहरूको संकेत गरिराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो उभौली साकेलाले धेरै संकेतहरू देखाएको छ, मानव जीवनलाई चाहिने कुरा देखाएको छ। के धान रोपेको, बाली नाली गोरेको, धान काटेको, त्यसपछि थन्काएको, त्यसपछि त्यसलाई मारेर अन्नलाई ढिकुटीमा राखेको, त्यसपछि त्यो धानलाई ओखलीमा कुटेर चामल बनाएको, यस्तो सङ्केतहरू गरिराखेको छ दाजुभाइ दिदीबहिनीहरू। यो विश्वविद्यालयमा पढाइ हुने खालको ऐतिहासिक र मौलिक चिजहरू छन्। तर यो राज्यले, म यहाँ भन्न चाहन्छु, माननीय मन्त्री, विषयसँग सम्बन्धित मन्त्री, पर्यटन तथा संस्कृति मन्त्री गइसक्नुभयो कि यो देश बहुभाषा, बहुधर्म, संस्कार, संस्कृति, मौलिक खानपिन र वेशभूषा भएको असाध्यै राम्रो विशेषतायुक्त विविधयुक्त देश हो। यो सबैलाई संरक्षण सम्वर्धन समान ढङ्गले गर्ने हो भने यो देशको सम्पत्ति हुन्छ, यो देशको गहना हुन्छ, यो देश म्युजियम बन्छ। दाजुभाइ दिदीबहिनीहरू, कि आज यो संस्कारहरू 125 जातिहरूको संस्कार संस्कृतिहरूलाई एक ठाउँमा केन्द्रीकृत गरेर काठमाडौँमा जात जाति सङ्ग्रहालय बनाउने भने म्युजियम बन्छ, स्वस्फूर्त पर्यटकीय क्षेत्र बन्छ। 2021 2022 भ्रमण वर्ष भन्नु पर्दैन दाजुभाइ दिदीबहिनीहरू। तर विडम्बना, यो देशमा रहेका सरकारहरूले, यो देशमा रहेका शासकहरूले यो चिजहरूलाई संरक्षण गर्न सकेन। त्यसमा हाम्रो रिजर्भेसन हो, हाम्रो कसैप्रति आग्रह पूर्वाग्रह छैन। हाम्रो भनाइ यति मात्रै हो, राज्यको इतिहासकालमा कालखण्डमा शाह वंशहरूले किराँतीहरूको भाषा प्रतिबन्ध लगाइदियो। एउटा पर्वतीय भाषामा लेख्न, बोल्न, पढ्न बाध्य पार्यो दाजुभाइ दिदीबहिनीहरू। अर्काको भाषामा पढ्दा कति गाह्रो भयो होला हाम्रो पुर्खाहरूलाई। हामी त नेपाली बोल्न थाल्यौँ, हामीलाई त्यो महसुस भएको छैन। आज सबै भाषाहरू प्रतिबन्ध लाएर यो देशको सरकारी भाषा, काम चलाउ भाषा, बान्तावा भाषालाई बढावा दिने हो भने अथवा राख्ने हो भने सबै लाटो कसेर हुन्छन्, सबै परीक्षामा फेल हुन्छन्, सबै लोकसेवामा फेल हुन्छन्। म पनि दुईचोटि तिनचोटि नेपालीमा फेल भएको दाजुभाइ दिदीबहिनीहरू, पर्वतीय भाषामा फेल भएको, बान्तावा भाषामा पढाउँदा को फर्स्ट हुँदो रहेछ? सबै बान्तावाहरू फर्स्ट हुन्छन्। त्यसकारण मैले भन्नु खोजेको खालि के कुरा मात्रै भने, यही समस्या भएको हुनाले इतिहासको कालखण्डमा आदिवासीहरूलाई, किराँतीहरूलाई केही क्षति भएको छ। त्यसकारण उनीहरूलाई अगाडि ल्याउनको लागि विकसित समुदायलाई गुहार माग्ने, प्रदेश र सङ्घीय सरकार स्थानीय तहलाई हामीले अनुरोध गर्ने र यिनीहरूलाई अगाडि ल्याएर समान बनाउने भन्ने कुरा हो हाम्रो। पछाडि परेको समुदायलाई अगाडि ल्याउन सकिएन भने समृद्धि र विकासको सम्भावना छैन, समाजवादको बाटो खनिँदैन। त्यसकारण म सरकारहरूलाई यही ध्यान आकर्षण गर्न चाहन्छु। र अन्तमा अब समय नभएको हुनाले म के भन्न चाहन्छु भने, यो हामीले किराँत प्रदेशको यो किराँत राइफलले उठाएका थियौँ। 2063 सालदेखि हामीले किराँत प्रदेशको अभियान किराँत राइफलले निरन्तर उठाएर आन्दोलन गरिराखेका छौँ। त्यसकारण हामी यो देशमा सङ्घ र प्रदेशको निर्वाचन भइसकेपछि प्रदेशको नामाकरण राख्ने अधिकार प्रदेश सभालाई प्राप्त भयो र हामीले पहिलो अधिवेशनबाट नै यो प्रदेश नम्बर 1 सभ्यताको आधारमा, संस्कृतिको आधारमा, भूगोलको आधारमा यो एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेश हुनुपर्छ भनेर हामीले निरन्तर आन्दोलन गरिराखेको छौँ। त्यति मात्र होइन, हामीले भद्र र सांस्कृतिक शान्तिपूर्ण हामीले आन्दोलन गऱ्यौँ र यो एक नम्बर प्रदेशमा 25 लाख जनताहरूको सिग्नेचर क्याम्पेन गरेर यो देशको प्रधानमन्त्री, राजनीतिक दलका सबै शीर्ष नेता र प्रदेश नम्बर 1 को मुख्यमन्त्री, माननीय मुख्यमन्त्री, सभामुख, सबै मन्त्रीहरू र 93 जना माननीय सभासदज्यूहरूलाई हामीले एक नम्बर प्रदेश किराँत प्रदेश हुनुपर्छ भनेर हामीले हाम्रो यहाँको अवधारणा ज्ञापन पत्र पेश गरिसकेको कुरा यहाँलाई राख्न चाहन्छु। यति हुँदाहुँदै पनि अहिले विलम्ब भइराखेको छ प्रदेशको नामाकरणको लागि। अहिले म सुन्दैछु यो नीति तथा कार्यक्रम पास गर्नुको लागि बर्खे अधिवेशन हुँदैछ। यो अधिवेशनबाट म यो सरकारलाई, माननीय सभासदज्यूहरूलाई, मुख्यमन्त्रीज्यू र सभामुखलाई ध्यान आकर्षण गर्न चाहन्छु कि हामीले यो सभ्यताको आधारमा, संस्कृतिको आधारमा, भूगोलको आधारमा एक नम्बर प्रदेशको नाम किराँत प्रदेश होस् भनेर मागिराखेको छौँ। धेरै गाह्रो भयो भने म आज यहाँ तपाईँलाई क्लियर गर्न चाहन्छु, बहुपहिचानको आधारमा किराँत कोशी राखे पनि हुन्छ, त्यति राख्नुभयो भने तपाईँहरूको हामी दीप दलन गर्नेछौँ। यदि यो हामीले यति भन्दा भन्दै पनि यो सभ्यता र पहिचानलाई, संस्कृतिलाई, भूगोललाई नमेट गरेर प्रदेशको नाम राखियो भने हामी फेरि पनि शान्तिपूर्ण सांस्कृतिक आन्दोलन गर्न हामी बाध्य हुनेछौँ। त्यसको लागि त्यसतर्फ प्रदेश सभासदज्यूहरू, माननीय मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरूले त्यसतर्फ नलगिदिनुहोस्, यो प्रदेशको किराँत प्रदेश नाम राखिदिनुहोस् भन्ने विशेष आग्रह गर्दै यो बान्तावा खिमको कार्यक्रम सफलतापूर्वक सम्पन्न होस्। यो बन्दै गरेको भवनलाई प्रदेश सरकारले, सङ्घीय सरकारले धेरै धेरै बजेट थपिदियोस् भन्ने कुरा अनुरोध गर्दै मेरो आफ्नो कुरा सक्छु। धन्यवाद।
आइरहेका छौँ र हाम्रो यो कार्यक्रममा चाहिँ किराँतहरू मात्र नभएर गैर किराँत समुदायका व्यक्तित्वहरूको पनि यहाँ उपस्थिति रहेको छ। यसलाई म अत्यन्त सौहार्दपूर्ण रूपमा लिन्छु। हामी किरात राई बान्तावा खिम केन्द्रीय कार्य समितिले लिएको छ। यहाँ म हुन त सबैसँग चिर परिचित छैन, तर पनि यहाँ हाम्रा टाढा टाढाबाट समेत हाम्रा यो कार्यक्रम, हाम्रो यो निम्तोलाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ। यसमा भव्य रूपमा आफ्नो नृत्य शैली पनि प्रस्तुत गरिरहनु भएको छ। समग्रमा यो कार्यक्रम आज हाम्रो दुईवटा कार्यक्रममा केन्द्रित रहने छ। मलाई अब यहाँ स्वागत भाषण मात्रै भनिएकाले म छोटोमा यिनै कार्यक्रमको एउटा सेरोफेरो।
प्रति पनि चाहन्छु। म स्टेजबाट हात जोडी सिउरो निहुराई शिर निहुराई क्षमा माग्न चाहन्छु। क्षमा माग्न चाहन्छु। अवधेश चौधरी रहेछ, मैले अवध चौधरी भनिरहेको छु, क्षमा माग्न चाहन्छु। अवधेश चौधरी वडा नम्बर 10 का वडा अध्यक्ष। सभ्य भव्य रहोस् र उच्च प्रगतिको कामना बधाई दिन चाहन्छौँ किरात राई बान्तावा खिमको तर्फबाट। र यो वडा नम्बर 10 मा पर्न गइरहेको छ, त्यसैले तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँको बाहिरी आँखाले मात्र नभएर भित्री आँखाले पनि हेरिदिनु हुनेछ भनेर आग्रह र अनुरोध गर्न चाहन्छौँ। तपाईँको वडामा 9 करोड 13 करोडभन्दा ज्यादाको संरचना बन्न गइरहेको जानकारी गराउन चाहन्छौँ। हाम्रो डिपिआर 13 करोडभन्दा ज्यादाको रहेको जानकारी गराउन चाहन्छु र तपाईँले पक्का संस्कृति सङ्ग्रहालयलाई सम्झिनुहुनेछ र सहयोग गरिदिनु हुनको लागि आदरणीय सल्लाहकार श्री मेजर चामबहादुर राईज्यू, त्यसै गरी साया चोङमाको लागि पूर्णबहादुर राईजी हुनुहुन्छ, साकेन्वा लाक्छाम तरहराका विशेष पनि हुनुहुन्छ र भर्खरै मैले देखिरहेको छु आदरणीय व्यक्तित्व हुनुहुन्छ, मैले उहाँको अघि पनि नाम लिएको थिएँ, एनटिभी इटहरीका प्रमुख श्री गजुधन राईजी हुनुहुन्छ। उहाँ आदिवासी जनजाति पत्रकार महासङ्घ केन्द्रका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै उहाँ वामगुले समाज वामराष्ट्रका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई भव्य तालीले स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, पूर्णबहादुर राईज्यूलाई आफ्नो सायाचोङमा लिइदिनु हुनका लागि म स्टेजमा निम्ताउन चाहन्छु। हाम्रो सल्लाहकार हुनुहुन्छ र अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। हामीलाई जस्तो अवस्थामा पनि पाइला पाइलामा साथ दिनु आदरणीय व्यक्तित्व हुनुहुन्छ पूर्णबहादुर राईज्यू। हामीलाई दुःखमा सुखमा हरेक पल साथ दिइरहनु भएको हुन्छ, जहाँ जानलाई पनि जुन जुन अवस्थामा पनि साथ दिइरहनु भएको छ। पूर्णबहादुर राईज्यूलाई पनि सायाचोङमा गर्न गइरहेको छौँ। हजुर, तपाईँहरूमध्ये कसैको चाबी। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री जितेन्द्र थापाज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गर्न चाहन्छु। मैले अघि पनि उहाँको नाम लिएको थिएँ, पुनः लिन गइरहेको छु। तब खिमको लागि जग्गा उपलब्ध गराउनु भएको छ। हाम्रो जग्गा चाहिँ जम्मा 3 कट्ठा 8 धुर 68 धुर हामीले 52 लाखमा किन्न सफल भएको छौँ र जसमध्येमा हामीलाई यो जग्गा किन्नको लागि धेरैभन्दा धेरै सहयोग चाहिँ किरात राई बान्तावा खिम हङकङबाट 33 लाख रुपियाँ आएको जानकारी गराउन चाहन्छु। बाँकी हामी नेपालबाट विभिन्न व्यक्तिहरूबाट लिएको थियौँ। त्यसै गरी सायाचोङमा लिइदिनु हुनका लागि हाम्रो सल्लाहकार श्री मेजर चामबहादुरज्यूलाई म अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुनका लागि सल्लाहकार श्री पूर्णबहादुर राईज्यूलाई अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई सहयोग गर्नुहुनको लागि। र आजको हाम्रो प्रमुख अतिथिज्यू थाक्नु भएको होला, बसिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु। उहाँ धेरै व्यस्त हुनुहुन्छ, कुदिरहनु पर्ने हुन्छ, त्यसैले पनि उहाँ।
नु होला मुन्दा।
अब बिचमा दुईटा हालेपछि भयो होला।
ठाडो।
यहाँ यसैमा थिच्छ।
ताली बजाउनु, ताली बजाउनु सबैजनाले। यो खुसीको कुरा हो है हाम्रो ऐतिहासिक कार्यक्रम। पाँच तला 10 तला होइन, अब फुल्दै फुल्दै जानेछ। सबै सबैलाई धन्यवाद छ हजुरहरू।
गर्न चाहनुहुन्छ भने पनि स्टलमा सम्पर्क गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, एउटा अनुरोध गर्न चाहन्छु प्रिय बहिनी खाङमा राईलाई स्टलमा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। हातले चाहिँ हुन्छ भनेर अनुमति दिइसक्नु भएको छ। स्टलमा आएर तपाईँले नकिने पनि अवलोकन गर्न सक्नुहुन्छ। हामी भर्खरै मात्रै किरिङ पनि निकालेका छौँ। किरात राई बान्तावा खिमले चाहिँ किरिङ निकालेका छौँ। किरिङ चाहिँ यो रहेको छ, किरात राई बान्तावा खिम लेखेको छ। चाबी झुन्डाउनलाई सहयोग हुनेछ तपाईँलाई मात्र 50 रुपियाँ। हाम्रो यो यसपालि चाड के गर्ने भन्दाखेरि हामीले किरिङ निकाल्ने सल्लाह गरेका छौँ। तपाईँले किरिङ निकालेर पनि आफ्नो आफन्तहरूलाई यहाँबाट किरिङ निकालेको छु कि भनेर दिन सक्नुहुनेछ। टाढा टाढाबाट आउनुभएको छ, तपाईँको आफन्तहरूलाई किनेर दिनु हजुर, हामीले शिलान्यास पनि गरिसक्यौँ।
केही समयको लागि हाम्रो माननीय पर्यटन मन्त्रीज्यूको कार्यक्रम रहेको छ। उहाँ एकदमै टाढा टाढाबाट आउनु भएकोले केही समय किराँत बजार यहाँहरू आफ्नो कुरा सुनिदिन यहाँको लागि हार्दिक अनुरोध गर्दछौँ। आदरणीय उपस्थित महानुभावहरू, आज हामी किराँतीहरू सम्पूर्ण र गैर किराँती जाजुरेहरू यस ठाउँमा उपस्थित भएका छौँ। यसै क्रममा आजको हाम्रो यस उभौली चाड 2079 तथा दौँ 5082को उपलक्ष्यमा साकेला सिलीको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना साथै यस।
झिल्ली प्रदर्शन गर्नुभयो। तपाईँहरू।